मोगौ नगर सेगु ग्राम सेगुजी बिहारमा सातौं मार्गको दशह मोगौ विपश्यना तालिम शिक्षा वा धर्म देशना गर्दै आएको आज अन्तिम दिनको दिन अन्तिम समयमा ओवाद देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगो विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै मोगो मंगलमार्ग बिहारका प्रधान नायक भदन्त प्रज्ञाश्री भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै यतिखेर उपस्थित भएका उपासक उपासिकाहरूलाई एकछिन ओवाद गर्न गइरहेको छु र आफूलाई सजिलो लागेको एरिया पददेखि यहाँदेखि उपदेश गरेको ओवादलाई राम्रो श्रद्धापूर्वक श्रवण गर्न सक्नुहुन्छ। र धर्म देशना गर्दै आएको आज 10 दिन भयो। 10 दिनसम्म धर्म देशना सुन्न मौका मिल्यो कि मिलेन? 10 दिनसम्म धर्म देशना सुन्न मौका मिल्यो र आज अन्तिम दिनको दिन ओवाद। अहिले भगवानले उपदेश गरेको उपदेशको आधारमा नै ओवाद देशना हुन्छ। अहिले आज चाहिँ अन्तिम भएको हुनाले ओवाद भनेको चाहिँ एक दफा सम्झाएकोलाई ओवाद भनिन्छ। एक दफा सम्झाएकोलाई के भनिन्छ? अहिले उपासक उपासिकाहरूलाई एक दफा सम्झाउँदा होला, एक दफा सम्झाउँदा नभएर नै 10 दिनसम्म धर्म देशना गर्नु पर्यो कि परेन? पर्यो। र अहिले एक दफा सम्झाउँदा पुग्दैन भने अझै अगाडि धर्म देशना श्रवण गर्न खोजी खोजी जानुपर्छ कि पर्दैन? पर्छ। र 10 दिनसम्म धर्म देशना सुन्यो र आज अन्तिम दिनको दिन ओवाद पनि लियो भनेर एक दफाको ओवादले आफूलाई लाग्दैन भनेर जानेर अझै अगाडि धेरै ओवाद या धर्म देशना लिनको लागि अगाडि अरू अरू स्थानमा धर्म देशना भएको खोज्दै पनि जानु पर्यो। ध्यान शिविर प्रवेश हुनको लागि पनि कोसिस गर्नु पर्यो। अगर त्यतिसम्म सकिँदैन भने पनि आफ्नो घरमा सिडी डिभिडी टोकेदेखि पनि धर्म देशना धेरै सुन्ने भने अहिले सुनेको समयमा पनि कुशल पुण्य भइरहेको हुन्छ। सुनेर बुझेपछि बुझे मुताबिक आचरण गर्ने भने पनि कल्याण हुन्छ कि हुँदैन? धेरै कल्याण हुन्छ। र त्यसै ओवादलाई अहिले लियो भनेर नछोडिकन अझै अगाडि आफूलाई तृप्त भएको छैन, पूरा भएको छैन भनेर जानेर अझै अगाडि लिनको लागि पनि कोसिस गर्न पर्यो। र भगवानको शासनको निचोटलाई हेर्ने भनेदेखि अहिले दान, शील, भावना भनेर तीन प्रकारको, कति प्रकारको? अहिले निचोटलाई हेर्ने भने दान, शील, भावना। र दान, शील, भावना गर्ने हो भनेदेखि अहिले भगवानको शासनको निचोटलाई आफूले गर्न पाइन्छ। र अहिले पचुपन्न भावमा नै साँच्चीकै आफूलाई छुटकाराको इच्छा भयो भने छुटकारासम्म हुन पाइन्छ। अहिले दान गर्ने पनि के को इच्छाले? छुटकारा हुने इच्छाले। के को इच्छाले? र दान अहिले दान गर्दाखेरि दानको फल दानम सग ससोपानम दानम पाथेय मुत्तमम दानम उजुगतम मगम दान मुख पदमरम। दान चाहिँ दानम सग ससोपानम पूर्व मुञ्च अपरा चेतना, तीन चेतना मिलाएर गरेको दान चाहिँ सग ससोपानम स्वर्गलोकसम्म पुर्याउँछ। दानम पाथेय मुत्तमम दानम पूर्व मुञ्च अपरा, तीन चेतनाले गरिएको दान चाहिँ पाथेय मुत्तमम 31 भुवनको यात्रा हिँड्दाखेरि जस्तो यात्री हिँडेको व्यक्तिले बाटामा खानको लागि खाजा नास्ता इत्यादि पोको पारेर गए झैँ 31 भुवनमा घुम्दाखेरि जुन भावमा पुग्छ त्यो भावमा आफूलाई खान सुविधा हुनको लागि बोकेर हिँडेको खाजा जस्तो हो। अहिले यो भावमा छुटकारा भइएन भने दोस्रो दोस्रो भावमा खानको लागि चाहिन्छ कि चाहिँदैन? त्यसको लागि के गर्न पर्यो? दान गर्न पर्यो। दानम उजुगतम मगम दानम पूर्व मुञ्च अपरा चेतना, तीन चेतना मिलाएर छुटकाराको इच्छा भएर गरिएको दान भने उजुगतम मगम, मगम भन्ने मार्गमा उजुगतम सोझो हिसाबले पुर्याउँछ। मार्गमा सोझो हिसाबले कसरी पुर्याउँछ भन्दा जुन निब्बानस पचय होतु भनेर यसै निर्वाणको उद्देश्य राखेर दान गरियो भनेदेखि धर्म उपदेश भएको ठाउँमा निर्वाणको मार्ग जुन जग्गामा उपदेश हुँदैछ त्यो जग्गामा आफू सुन्न जान सकिन्छ भनेदेखि पूर्व पूर्वमा हेर्ने भने निब्बानस पचय होतु भन्ने दान रहेछ कि रहेन रहेछ? रहेछ। त्यति मात्रै नभएर दानले दानम पुब्ब मुञ्च अपरा चेतना राखेर गरिएको दान भने चाहिँ मोक्ष पदम वरम, निर्वाणसम्म पुर्याउनको लागि उपकार गर्छ। अहिले कति प्रकारले उपकार गर्यो? चार प्रकारले। कति प्रकारले? चार प्रकारले उपकार गरो एउटो दानले भने दान धेरै महत्वपूर्ण छ कि छैन? र दान गर्न पनि सजिलो छैन। सजिलो छ त? दान आफूले जुन लोभले खोजिएको सम्पत्तिलाई दिन्छु भनेर आफ्नो मुखले भन्नको लागि धेरै कष्ट छ। अहिले दिन्छु भन्न सजिलो छ कि दुःख छ? दुःख छ भन्दा त्यहाँभन्दा अझै दुःख के छ भन्दा दिन्छु भनेर फेरि दिनको लागि आफ्नो हातदेखि पाकिटदेखि निकालेर दिनको लागि त्यहाँभन्दा अझै दुःख छ। दुःख छ कि छैन? भन्नको लागि त अहिले मकाउन्टालो भन्दै गएँ, निकाल्न दुःख भयो भन्ने हुन्छ कि हुँदैन? हुन्छ। निकालेर दिन दुःख छ भने दिइसकेपछि फेरि यत्रो दिछु, अहिले काम कारोबार राम्रो थिएन, अलिकति दिएको भए हुन्थ्यो, पछि गएर पछुतो हुन सक्छ कि सक्दैन? सक्छ। हुन्छ त होइन, हुन सक्छ। हुन सक्छ भनेदेखि दिइसकेकोमा फेरि आफू खुसी हुनको लागि त्यहाँभन्दा दुःख छ। अहिले दिन्छु भन्न दुःख छ, दिन्छु भने तापनि दिन निकालेर दिनको लागि दुःख छ, र दिइसकेपछि दिएकोमा खुसी हुनको लागि दुःख छ भने दान गर्न सजिलो छ कि छैन? छैन। सजिलो छैन भन्दै नगरी बस्ने कि गर्ने? गर्ने। अहिले दानको फललाई चार प्रकारको महत्वपूर्ण छ भनेर जानेपछि आफूलाई गर्ने इच्छा हुन्छ र दान यसरी स्वर्गसम्म पुर्याउँछ। 31 भुवनको यात्री आफू घुम्नु पर्दाखेरि पनि आफूले बोकेको खादा जस्तो हुन्छ। निर्वाणको उद्देश्य राखेर दान गरेको भने निर्वाण जाने उपदेश निर्वाणको मार्गमा सजिलोसँग डोर्याउँछ र अन्तिम मुक्ति हुनको लागि निर्वाणसम्म पुग्नको लागि पनि दानले धेरै सहायता गर्छ भने दानको महत्व यसरी जानेर दान आफूले दैनिक सक्दो आफूले गर्न प्रयास गर्नुपर्छ भन्दा दानभन्दा अगाडि अझै के दुःख छ भन्दा शील पालन गर्न दुःख छ। दानभन्दा अगाडि दुःख के छ? शील पालन गर्न दुःख छ भन्दै अब पालन नगरिकन बस्ने त गर्न पर्यो। अहिले भगवानको शासनको निचोट हेर्ने भने दान, शील, भावना। अहिले मनुष्यले मानवले पालन गर्नुपर्ने शील कति प्रकारका? 5 प्रकारका शील। धेरै छन् त, भिक्षु श्रामणको जस्तो धेरै छैनन्, जम्मै 5वटा मात्रै हो गृहस्थीले पालन गर्नुपर्ने भने पाँचवटैलाई पालन गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। शीललाई कसरी पालन गर्नु भन्दा कि व अन्नम चौरी व बालधिम पियम व पुतम नयनम व एककम तथैव शीलम अनुरक्षमानका सुपेशलाहोथ सगारवाती भन्दै विशुद्धि मार्गमा बताउनु भएको छ। कि व अन्नम, कि व जस्तो हुटी ट्याउले अन्नम आफ्नो अन्डालाई, हुटी ट्याउले आफ्नो अन्डालाई कतिसम्म माया गर्छ भन्दा रात्रि सुत्दाखेरि आफ्ना खुट्टा ठाडा बनाएर आकाश झरेर मेरा अन्डालाई थिच्यो भने मेरा अन्डा फुट्छन् भन्दै आफ्नो अन्डालाई धेरै माया गर्छ कि गर्दैन? गर्छ। अहिले राति निदाको समयमा आकाश झरेर अन्डालाई फुट्छ भनेर खुट्टा ठाडा बनाएर सुत्छ भने आफ्नो अन्डालाई माया भएर कि नभएर? भएर। कि व अन्नम चौरी व बालधिम, चौरी व जस्तो चौरी गाईले बालधिम आफ्नो पुच्छरलाई चाहिँ बरु ज्यान दिन्छ, उसले आफ्नो पुच्छर कुनै जग्गामा पनि अल्झाउन दिँदैन, आफ्नो पुच्छरलाई माया भएर कि नभएर? चौरी व बालधिम पियम व पुतम नयनम व एककम पियम व पुतम जस्तो माया लागेको प्यारो एकलौटे छोरा छ भने आफ्नो माता पिताले त्यो एकलौटे छोरालाई कति माया गर्नुहुन्छ त्यो त आफूले अनुमान लगाउँदा हुन्छ कि हुँदैन? आफ्नो छोराछोरीलाई कति माया हुन्छ। धेरै छोराछोरी हुँदा त माया हुन्छ भने जम्मै एउटै छ भने त त्यहाँभन्दा धेरै माया हुन्छ कि हुँदैन? हुन्छ। पियम व पुतम नयनम व एककम, एककम एउटो मात्र भएको नयनम आँखा भएको व्यक्ति। अहिले तपाईमा कतिवटा आँखा छ? दुईटा आँखा छ भने एउटो फुटे पनि एउटोले काम गर्छ भनेदेखि एउटो मात्रै आँखा भएको व्यक्ति त्यो फुटो भनेदेखि देख्न सक्छ त? सक्दैन भनेदेखि एउटो मात्रै आँखा भएको व्यक्तिले त्यो एउटा आँखाको किम्मतलाई राम्रो जानेर सुरक्षा गरे झैं तथैव शीलम अनुरक्षमानका, तथैव त्यस्तै प्रकारले नै शीलम मनुष्यले गृहस्थीले पालन गर्नुपर्ने पञ्चशीललाई चाहिँ अनुरक्षमानका सुरक्षा गर्नको लागि सुपेशलाहोथ सगारवाती, सगारवाती आफूले पालन गर्ने शीललाई गौरव राखेर, कसरी गौरव राखेर, अहिले आफ्नो शीललाई पनि गौरव राख्नु पर्यो कि परेन? पर्यो। मैले अहिले मनुष्यले गृहस्थीले पालन गर्नुपर्ने शीललाई मैले नबिगारिकन पालन गरेको छु भन्दै गौरव राखेर सुपेशलाहोथ सगारवाती, गौरव राखेर सुपेशलाहोथ आफूले शीललाई सुरक्षा गर्नुपर्छ भने अहिले आफू गृहस्थी हो, घर गृहस्थीमा बसेको छ, गृहस्थीले पालन गर्ने पाँचवटा शीललाई चाहिँ हुटिट्याउले अन्डालाई सुरक्षा गरे झैं, चौरी गाईले आफ्नो पुच्छरलाई सुरक्षा गरे झैं, एकलौटे छोरो भएको माता पिताले आफ्नो छोरालाई माया गरे झैं र एउटा मात्रै आँखा भएको व्यक्तिले आफ्नो आँखा नफुट्नको लागि सुरक्षा गरे झैं भन्ने धेरै जरुरत छ कि छैन? छ। त्यस्तै प्रकारले मैले पनि यो पञ्चशीललाई चाहिँ राम्रो प्रकारले सुरक्षा गर्छु भन्ने आफ्नो मनमा यसरी संकल्प राम्रो गरियो भनेदेखि पालन गर्न दुःख छ कि सजिलो छ? सजिलो छ। नजान्दा त दुःख हो कि होइन? हो। अहिले एउटा मात्रै आँखा भएको व्यक्ति आफ्नो आँखा सुरक्षा गर्न त्यसको किम्मत जानेपछि सुरक्षा गर्छ भने शीलको किम्मत राम्रो जान्यो भनेदेखि आफूले पालन गर्ने शीललाई गौरव राख्नुपर्छ भनेर जान्यो भनेदेखि शीललाई राम्रो प्रकारले नबिग्रिकन पालन हुन्छ भने पनि अहिले दान सम्पत्तिले पनि पूर्ण भयो, शील सम्पत्तिले पनि पूर्ण भयो कि भएन? अगर भएको छैन भने पनि घरमा गएर पूरा गर्नुपर्छ। घरमा गएर पूरा गर्नु पर्यो कि परेन? भए जति त भयो, नभएको चाहिँ यत्तिकै छोड्ने कि पूरा गर्ने? र भगवानको शासनको निचोटलाई हेर्ने भने दान, शील, भावना अहिले कतिवटा सकियो? भावना हेर्ने भनेदेखि दुई प्रकारले समथ भावना र विपश्यना भावना कति प्रकारका भए? समथ भावना भनेको अहिले एकाग्रता हुनुलाई समथ भावना, पञ्च निवरणलाई हटाएकोलाई समथ भनिन्छ। पञ्च निवरण के के हो भन्दा काम छन्द निवरण, व्यापाद निवरण, थीन मिद्ध निवरण, उद्धच्च कुकुच्च निवरण, विचिकिच्छा निवरण भनेर यी पाँच प्रकारका निवरणलाई कतिखेर हट्छ भन्दा आफ्नो मन एकाग्रता भएको समयमा। अहिले तपाईँ हामी मनुष्य लोक भनेको कामलोक हो भन्ने कामलोकमा जन्म लिएर आएका प्राणी सबै काम प्राणी हुन् भन्ने काम प्राणीमा काम इच्छा त हुन्छ कि हुँदैन? हुन्छ। तर त्यो काम इच्छा भयो म काम प्राणी हो भन्ने त्यसको अखुइए लिएर हुन्छ त? हुँदैन। अहिले काम प्राणी भए तापनि यो काम इच्छालाई हटाउँछु भनेर आफू समाधि हुनको लागि कोसिस गरियो, एकाग्र हुनको लागि कोसिस गरियो भने एकाग्र भएको समयमा काम इच्छा हुन्छ त? व्यापाद भन्ने रिस पनि एकाग्र भएको खेरमा हुँदैन। थिन मिद्ध अल्छी निन्द्रा लाग्ने भन्ने पनि अहिले एकाग्र भएको चित्तमा हुँदैन भन्ने कल्याण छ कि छैन? अहिले यी निवरण निर्वाणलाई बन्द गर्छ भने ती निर्वाणलाई बन्द गर्ने धर्मलाई हटाउन सक्यो भने कल्याण हुन्छ कि हुँदैन? हुन्छ। र भावना अहिले समथ भावना भएर चित्तलाई आफ्नो अधीनमा राख्नको लागि एकाग्रता हुनको लागि भनेदेखि आफू ध्यान नबसी हुन्छ त? हुँदैन भने ध्यान पनि दैनिक बस्नु पर्यो कि परेन? पर्यो। जब एकाग्रता भएको चित्तले यथाभूतम पजानाति, शरीरमा भएको उत्पत्तिको स्वभावलाई पनि जान्दछ, विनाशको स्वभावलाई पनि जान्दछ। जब समथ भावना पूरा भयो, एकाग्र भयो भनेदेखि अगाडि विपश्यना भावना। के भावना? र विपश्यना भावना भनेको चाहिँ के हो भन्दा अनित्य दुःख अनात्माको लक्षणलाई जान्नुलाई विपश्यना भनिन्छ। अहिले आफ्नो शरीरमा उत्पत्ति भएको अनित्यको स्वभावलाई पनि जान्न पर्यो, दुःखको स्वभावलाई पनि जान्न पर्यो, अनात्माको स्वभावलाई पनि जान्यो भनेदेखि विपश्यना भावना पनि भयो कि भएन?
अहिले अस्ति देशनामा अहिले पञ्चखण्ड तपा हामीको शरीरमा छ कि छैन? पञ्चखण्डमा रूपको अनित्य, दुःख, अनात्मा, वेदना, संज्ञा, संस्कार, विज्ञान, पञ्चखण्डको नै अनित्य, दुःख, अनात्मालाई जानेर अहिले त्यसरी जान्नको लागि सुरुमा समाधि नभई हुन्छ त? जब एकाग्रता भएपछि रूपको अनित्य, वेदना, संज्ञा, संस्कार, विज्ञान, पञ्चखण्डको अनित्य, दुःख, अनात्माको लक्षणलाई जान्यो भनेदेखि अनित्य आफ्नो शरीर अनित्य हो भनेर जब जानिन्छ, जब अनित्य हो भनेर जानेपछि आफ्नो त्यो शरीरमा दिगदारीपन बल्ल त्यतिखेर पलाएर आउँछ। अनित्य भएर जान्दैन भने दिगदारी मन पलाउँछ त? पलाउँदैन। जब अनित्यको स्वभावलाई देख्यो भनेदेखि अहिले सुनेको भरले मात्रै होइन, आफ्नै आँखाले, समाधिका आँखाले देख्यो भनेदेखि गुरु भन्तेजीहरूले उपदेश गरेको अनित्य भन्ने स्वभाव त साँच्चीकै रहेछ भनेर जानेपछि आफ्नो शरीरमा तानिने तृष्णा हटाउनको लागि बल्ल त्यतिखेर मन पलाएर आउँछ। जब पञ्चखण्डमा नै त्यसरी अनित्य, दुःखको, अनात्माको लक्षणलाई देखेपछि रूपस्मिन्पि निबिन्दति, वेदनायापि निबिन्दति, संज्ञायापि निबिन्दति, संखारेषुपि निबिन्दति, विज्ञानस्मिन्पि निबिन्दति, निबिन्दम विरजति, विराग विमुच्यति, विमुक्तस्मिन्ति ज्ञान होति। जब पञ्चखण्डमा नै निबिन्द भन्ने दिगदारी पलाएर आउँछ, जब पञ्चखण्डको कसुरलाई नदेखिकन दिगदारी हुन्छ त? कसुर देख्नको लागि विपश्यना भावना आचरण गर्नु पर्यो कि परेन? जब पञ्चखण्डमा नै निबिन्द भएपछि विराग विमुच्यति, राग भन्ने तानिने तृष्णा चाहिँ विमुच्यति दूर भएर जान्छ। अहिले तृष्णा तपाईँ हामीको मनमा छ कि छैन? छ। जब शरीरको कसुरलाई जान्यो भने शरीरमा तृष्णा हुन्छ त? हुँदैन। विराग विमुच्यति विमुक्तस्मिन्ति ज्ञान होति क्षीणा जाति। जब राग हटाइसकेपछि नै विमुक्तस्मिन्ति ज्ञान होति, विमुक्त हुन नै ज्ञानको काम हो। के को काम हो? जब यसरी आफ्नो मनमा राग हट्यो भनेदेखि क्षीणा जाति, जाति भन्ने जन्म यसरी माताको गर्भमा प्रतिसन्धि हुनुपर्ने जाति चाहिँ क्षीणा सबै हटेर जान्छ। फेरि जन्मिनु पर्छ त? फेरि नजन्मिनको लागि अहिले विपश्यना भावना आचरण गर्नु पर्यो कि परेन? विपश्यना भावना आचरण गरेर पञ्चखण्डको कसुरलाई अनित्य, दुःख, अनात्माको लक्षणलाई जान्यो भने शरीरको कसुरलाई जानिन्छ। जब शरीरको कसुरलाई जान्यो भने अहिले आफ्नो शरीरमा निबिन्द भएर विराग, जब तानिने तृष्णा जति सबै दूर भएर जान्छ। तृष्णा दूर भयो भनेदेखि फेरि माताको गर्भमा प्रतिसन्धि लिनु पर्दैन भने सधैँभरिको शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यसो हुनाले आजको अन्तिम दिनको अवधमा भगवानले उपदेश गरेको दानशील भावनालाई आफूले दैनिक नटुटाइकन दैनिक गरेर अहिले यो पजुपन्न भावमा नै परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न कोसिस गर्नुहोस् भन्दै आजको ओवादलाई यहीँ समाप्त।